Hi everyone, welcome back my YouTube channel TK5 भ्लगको नयाँ अङ्कमा तपाईहरुलाई पुनः हार्दिक स्वागत गर्दै आजको करिब 5-6 घण्टाको अवधि चाहिँ तपाईहरुमा समक्ष सानो सानो क्लिपहरू कैद गर्ने जमर्को गरेको छु। अहिले चाहिँ 2:30 भएको छ। म 2:30 बजे निस्केँ रुमबाट। अब 2:30 बजे निस्केपछि करिब 5-6 बजेसम्म बाहिर बाहिरैतिर घुम्नेछु, कता कता पुग्छु त भिडियोमै हेरौँला। अनि त्यसपछि 5-6 बजे 6 बजेपछि म रुम फर्केपछि 7 बजेको टोलीहरू ड्युटीबाट फर्केर आए पछाडि फेरि स्विमिङ गर्ने कार्यक्रम छ, त्यो दृश्यहरू पनि कैद हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र के के गरिन्छ आज, स्विमिङ कस्तो हुन्छ सबै समावेश हुनेछ।
रुमबाट।
भिडियो हेरेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला है त।
अनि एकछिन निस्क्यौँ बाहिर भनेर अब यसो मार्केटतिर दोकानतिर पनि जाने, अनि त्यसपछि अनि रुममा फर्किने। अहिले 1-2 घन्टा चाहिँ बाहिर मजाले घुम्नु पर्यो, हावा खानुलाई, नेचुरल हावा खानु भनेर बाहिर निस्केको अवस्था। अलिक घाम पनि उठायो, करिब 2:30-3 बज्नै लागेको बेला छ अहिले। अलिक घाम पनि उठायो, अनि त्यही भएर बाहिर निस्किन लागेको। अब एकछिन जताततै यहाँ चाहिँ एसएस कार्ड लाउनुपर्छ यसरी। कताबाट पो जाने होला जान चाहिँ, यताको बाटो अस्ति नै हिँडेको, यतापट्टिको बाटो हिँडेको छैन हिँड्नु चाहिँ, यताबाट जाने कि यताबाट। यस्तो सुन्दरतामा एकछिन पैदल यात्रा हिँडेर चाहिँ सर हावा खाउँ भनेर आएको, तर निस्किनु चाहिँ एक्लै निस्केको छु। यतातिर त पहिला बसेको ठाउँतिर त अलि एक्लै पनि अलि लामो लामै बाटो हिँड्थेँ म, यता चाहिँ त्यति अब त्यस्तो थाहा छैन मलाई। एउटाले च्याप्पा समातेरतिर मोबाइल यो गिम्बलले त माया टुक्ने भनेर चाहिँ थर्कायो भने दिएर हिँड्नुपर्ने अवस्था आउँछ अरे। ठाउँ त व्यापत्तै रमाइलो ठाउँ रहेछ, तर अब ठाउँ मात्रै भएर के गर्ने। तेलको यस्तो बाटो बाटोमा रोपेको रहेछ है। तेलको दाना चाहिँ यस्तो हुन्छ है, सुपारीको दाना जस्तै जस्तै हुन्छ, तर यो यस्तो चाहिँ रस आउँछ, झोल आउँछ, यस्तो चराहरूले पनि खान्छ क्या, त्यस्तो हुन्छ। माथि दाना लागिरहेछ। यो रुममा छाउन्जेल पुरा घाम चर्क्यो, पङ्खाको हावा पनि नथेक्ने गरेर पुरै कलकली पसिना आएर बाहिर हावा खान निस्केको, बाहिर हावा खान निस्केपछि पानी पऱ्यो। मे ब्याङ्क चाहिँ हामी म बसेको ठाउँबाट फुत्त झर्ने बित्तिकै रहेछ। अस्ति नदेखेर कता कता घुम्यो ब्याङ्क खोज्नलाई। के उता पारी पारी छ कि खालि राम्रो। अब यहाँको यस्तो भिआइपीमा त हामीले खान सकिँदैन। यहाँ त 50वटा रुपियाँ रिङ्गेट, हाम्रो नेपाली रुपियाँ कति अहिलेको हिसाबले 1500 रुपियाँ खोजेर टिप पारेर मात्रै खल्तीमा राखेर मात्रै खोजेको नि त। त्यहाँ भित्र नछिरौँ, त्यता भित्रको खानेकुरा हामीले खान सक्दैन। यतातिर जाउँ, अझै अगाडितिर हेर्दै जाउँ के पाउँछ। 99 छोडेर एकचोटि चिसो खान्छु। पानीको ठुलो पसल खोजेको रहेछ यहाँ। एउटा किनेर टक्क खानु, 1 रुपियाँमा 100 पैसा।
यति किन्यो, अब यति खाएर अलि एनर्जी बढाएर अनि रुमतर्फ जानुपर्छ। भाइ पनि हाल्नु पऱ्यो। यहाँदेखिको 5 तला माथिबाट फेरि अर्को बिल्डिङमा जानुपर्छ। बाटो डेन्जर छ। टाढा घुम्दै आएको म, घुम्दै घुम्दै भनेपछि म 5 तला डाउनमा आइपुगेछु। लिफ्ट यो भित्र हो त? लिफ्टको यहाँ लिफ्टमा ग्राउन्ड फ्लोरमा ट्याक्क पारेर ग्राउन्ड फ्लोर, ग्राउन्ड फ्लोर म आइपुगेँ। माथि ग्राउन्ड फ्लोरमा आइपुगेँ। यहाँबाट हेरौँ के हुन्छ अब ग्राउन्ड फ्लोरमा। वाउ माछा, यहाँबाट खेल्ने बित्तिकै माछा हेर्नु पहिला। वाउ माछा कत्रो भयङ्कर भयङ्कर रहेछ माछा ल। यहाँ माथि आइसक्यो ग्राउन्ड फ्लोरमा। अब यहाँबाट फेरि बाहिर निस्किनु, यहाँबाट बाहिर निस्केर पनि फेरि अर्को बिल्डिङमा जानुपर्छ। धेरै पछि त बाटो छ। पानी चाहिँ परिरहेछ बाहिर, त्यस्तो ठुलो पनि होइन, त्यो पर्दै घरिघरि नपर्दै गरेर पानीले चाहिँ पुरा च्यालेन्ज गरिरहेछ मौसमले चाहिँ। यो बिल्डिङबाट निस्किएर फेरि अर्को उताको बिल्डिङमा हो हाम्रो बिल्डिङ। यो यता पछाडिको ब्याकग्राउन्डहरू चाहिँ सबै देखिसक्नु भएको छ, देखाइसकेको छु मैले अघि, योभन्दा अगाडिको भिडियोमा सबै आइसक्यो। ढोका खोल्ने बेलामा पनि यहाँ एसएस कार्ड एप होइन, यसलाई खोलेर मात्रै भित्र प्रवेश गर्नुपर्छ, नत्र भए यो कार्ड छैन भने बाहिर बसेको बसेको हो, भित्र सेक्युरिटीले ढोका खोल्ला भन्नु पर्दैन, ढोका खोल्नु दिँदैन रहेछ क्या सेक्युरिटीले। यहाँ चाहिँ सेक्युरिटीले ढोका खोल्न नदिने। अब म चाहिँ एक राउन्ड यहाँबाट पार्किङ मार्छु। बाटो चाहिँ हो सकिएछ हाम्रो। यहाँबाट चाहिँ भित्र प्रवेश गरेपछि एकदम ठिकठाक छ हजुर, ठिकठाक छ। ए भ्लग बनाउँदै हिँडिरहेको छु म त। के हो यो त पानको पात जस्तो छ त नि, तर पानको पात त होइन यो, पानको पात त होइन, पानको पात त अर्कै हो।
यो पोखरीलाई चाहिँ कति हेरेर मात्रै बस्ने भनेर आज बेलुका चाहिँ यो पोखरीमा झ्वाम्म डुबेर पौडी खेल्ने प्रोग्राम छ।
अहिले चाहिँ करिब 6 बज्नु लागिसकेको छ। म चाहिँ दिउँसो 2:30 बजे 3 बजेतिरै उठेर हिँडेको। यो वरिपरिको राउन्ड 5 किलोमिटरको बाटो चाहिँ पैदल यात्रा हिँडेर ठाउँ ठाउँको सानो सानो क्लिपहरू देखाउँदै तपाईँहरूलाई पनि देखाउँदै 3.5-4 घन्टा, 3.5-4 घन्टा भनौँ हिँडेर अनि बल्ल फेरि बस्ने ठाउँमै रुममै आइसकेँ। अब साथीहरू 7 बजे आउनुहुन्छ अहिले ड्युटीबाट, ड्युटी छुटेर 7 बजे आए पछाडि अनि 2-3 जना जम्मा भएर गएर पौडी खेल्ने प्लान छ। अब 2-3 जना भइन्छ कि 4-5 जना भइन्छ, कति भइन्छ, भएन भने एकजना चाहिँ लिएर जान्छु नि म, साथी लगेर मजाले आज चाहिँ पौडी खेल्ने भन्ने विचार छ। पानी पनि दिउँसो अघि त परेको थियो, फेरि रुममा आउनु तास फेरि पानी रोक्यो, भए पनि गर्मी नै छ। अब यही दृश्यहरू अझै हेर्न बाँकी छ पौडी खेलेको। कतिको अहिलेसम्म मैले स्विमिङ चाहिँ यहाँ मलेसिया आइकन चाहिँ गरेको छैन। नेपालमा हुँदा चाहिँ एक दुई ठाउँमा गरेको थिएँ, त्यो पनि सानो सानो उसमा, खोलामा त गरेको, दहरमा त, तर यो उसमा चाहिँ मलेसिया आइकन चाहिँ यो स्विमिङभित्र मैले चाहिँ पौडी खेलेको थिइनँ। आज यसको पनि अनुभव लिनेछु, हेरौँ है त कस्तो हुन्छ आजको दृश्य स्विमिङ गरेको। साथीहरू पनि ड्युटी सकाएर आउनुभयो 7 बज्यो। अब यहाँ खानासाना बनाएर रेडी पारेर अब हाम्रो चाहिँ स्विमिङ जानको लागि तयारी अवस्थामा म चाहिँ अब तयार भएँ। यहाँ साथी चाहिँ खाना बनाउँदै हुनुहुन्छ दाजुले चाहिँ। यो सकिने बित्तिकै अब हामी चाहिँ यहाँबाट
के पाक्दैछ दाजु आज हाम्रो?
यो चटनी बन्दैछ हौ भाइ, हो अन्डा बनिसकेको छ,
हजुर, अन्डा बनेको छ, टमाटरको चटनी,
अब धनियाँ चट्ट हालेपछि
धनियाँ चट्ट हालेपछि बन्यो, सिधो होइन त नि। अनि गएर चाहिँ आज मजाले झम झम पौडी खेल्नुपर्छ है दाजु। भयो नि त, निस्क्यौँ हामी। ल
म साबुन बोक्छु, बस्नुहोस्।
हामी उतै नुहाइधुवाइ सब सकाएर आउँछौँ, यतै आएर नुहाउनु पऱ्यो भने तपाईँहरूलाई डिस्टर्ब नगर्ने गरेर आउँछौँ हामी। अब रुमबाट स्विमिङको लागि हामी चाहिँ तयार भएर निस्क्यौँ। चाबी मैले बोकेको छु नि चाबी। सँगसँगै स्विमिङको हाम्रो आजको प्रोग्राम होइन त।
यो आउनु
कति तातो होइन हाम्रो।
टुक्रो बनाइछ
अब झम्म गएर गर्मीमा चिसो पानीमा
छैन। त्यही हुनु त्यो हुन त खिचिरहनु भएको छ।
खिचिरहेको छु।
ल अगाडि हिँड्नु न तपाईँ,
झम्म पौडी खेल्नु दिउँसो खिच्नु पर्थ्यो, अब दिउँसोमा चाहिँ भएन। दिउँसोमा चाहिँ खिच्नु पर्थ्यो है, दिउँसोमा चाहिँ जम्म बनाउनु पर्थ्यो।
नआउने रहेछ।
रातिमा यस्तो मधुरो आउँदो रहेछ नि।
ठिकै छ, अलि हिँड्नु उताबाट माथिबाट राम्रो हुन्छ क्या। यता यता फर्काउनु क्यामेरा, तपाईँले रुम बनाउनु शनिबार बिहान बनाउला नि त, के भयो त, शनिबार बिहान बनाउला नि त।
हजुर हुन्छ।
पोखरी जाने कि यता जाने?
ए बेलुका यता आएर बनाउँला, दिउँसो उता।
बिहान जानुपर्छ है, 7 बजी जाने, 6 बजी 8 बजी आउनु पऱ्यो, 10 बजी आउनु पऱ्यो।
अँ बिहानै बिहानै। अनि फेरि भात खानु त नि। ओ दामी उज्यालो आउँदो रहेछ नि त।
हो नि, यत्तिको भए त भइहाल्यो नि स्विमिङ पुलमा त यति।
दामी हुन्छ त। ल वेटिङ बन्द गर्नु न, तिर स्टप गर्नु न, त्यहीँबाट खिच्नु मिल्छ होला नि।
साथी चाहिँ स्विमिङ हान्दै हुनुहुन्छ।
उकाली आउँदा
कतिको चिसो छ सर पानी?
एकदम चिसो छ।
चिसो छ है पानी?
हो नि। ल
म त त्यो उ गर्न सक्दिनँ क्या,
हुन्छ हुन्छ,
तपाईँले जसरी पुरै दिएर उ गर्न सक्दिनँ नि।
ठिक छ ठिक छ। स्विमिङमा चाहिँ हो, रोक्ने कि उतै जाने हो? मान्छे छ,
भयो भयो सर भयो।
रोक्ने कहाँ हो?
अब रोक्ने त्यही तलको त्यो छ नि। तपाईँ एकछिन यहाँ उभिनु त, म त्यहाँ ल्याएर क्यामेरा यसरी लान्छु क्या। यो सामान त
पानीमा आउँछ हौ।
यस्तो मजा आउँछ बेलुका सर खेल्नुलाई होइन। रुममा त्यतिकै गुम्सेर बस्यो।
त्यही त, खिचिरहनु भएको छ कि?
अँ खिचिरहेको छ, ल भइरहेको। त्यसरी त्यो पुरै माछालाई थाहा लानु सक्दैन। त्यो पुरा डुबेर हिँड्नु सक्दैन।
ल हुन्छ।
राति बढिन्छ नि।
ए यति रोक्दै ल।
जाने
हजुर, त्यसरी उल्टी हान्नु भनेको पानी हल्लिने
ए उल्टी त नहान्नु, मास हो यो त। उल्टो हान्नै दिँदैन। त्यो त म बसेर म त झ्याउरे माथि पनि हान्थेँ नि त।
पुरै माथेर पर्खिनु पर्ने।
मोबाइल माथिबाट होइन, तर अर्को मलाई हान्नु तर डर लाग्छ, डराउँछ क्या। उल्टी हान्नु, उल्टी त नहान्नु, फेरि चिप्लेर जाने। यस्तोमा ठोकिँदैन, कतिको ठोकेको आएर
होइन, त्यसोमा ठोकिँदैन, तर पानी चाहिँ ठुलो आवाज आउँछ। त्यहाँबाट उठ्यो भने यतिमा त आइपुगिहाल्छ नि।
उता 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 फोन हुँदैन, धरेको क्या पानी। उता हेर्नु फोनमा।
ल ल हेर है क्रिस्टिना, तिमी पनि यहाँ केटाहरू हेर यहाँ कसरी पौडी खेल्दैछ, भिडियो पनि हुँदैछ। म यहाँ भिडियोग्राफर भएको छु अहिले।
यो माछाले खेल हो नि यो त।
ल फर्स्ट सेकेन्ड हो साथीहरू।
थाक्यो अब चाहिँ पुग्यो। लु भयो दाजु, ल दाजु एउटा सेल्फी जस्तै सिधा दाजु, अलि तल राखेर सेल्फी जस्तै सिधा बनाउनु त।
ल केटाहरूले आज लास्टै इन्जोय गरे गर्नु त यार। आमामा
ल सर यस्तो
एकछिन यहाँ छाया, मेरै छाया आयो है।
नहोला, त्यतिकै राख्नु, फोटो पछि काट्दा हुन्छ।
ल आमामा सही आयो है फोटो पनि एकदम।
ल भयो नि। दाजुलाई धेरै धेरै धन्यवाद, लास्टमा आएर भए पनि यसो
कहाँबाट घुमेर हो नि आइपुगेँ होइन।
घुमेर भयो भने आइपुग्नु भयो।
म उहाँबाट हेर्दै थिएँ क्या अहिले, यहाँ को रहेछ केटाहरू,
अलि अघि आउनु पर्दैन नि
हाम्रै केटाहरू हो कि क्या हो भनेर उहाँ सोधेँ पनि त्यो दाइलाई।
भन्यो नि त दाइलाई नि।
अनि खोइ मलाई थाहा भएन भने।
ल हस्,
अनि
इन्डिङ गर्नु उता तपाईँको के हो?
पुरा 9 दिन धाउनु सकाएर स्विमिङ हानेर फर्क्यौँ भने त हामी।
ल है ल, यस्तो दामी छ मौका यहाँ फेरि हरेक चिजको यहाँनिर फेसिलिटी छ क्या फेरि यो होस्टेलमा चाहिँ।
सक्यो स्विमिङ हानेर फेरि आन्ध्रमा पैसातिर गर्नु त यहाँ सिँढीमा छ, सिँढीमा पाएर
सुपर फोर्समा पहिलोचोटि होस्टेलमा सुविधायुक्त होस्टेल भनेको यही हो भन्नु पर्यो होइन। बुद्ध
अब लिफ्ट पनि आइपुग्यो हाम्रो। पुरा जिउ दुखेर काँक्रा कुरो भोलि बिहान
बिहान उठ्न सक्दैन होला है जिउ त,
हात चलाउनु होला जस्तो यार, डह्रो थाकेला जस्तो भोलि बिहान।
नदीमा झरै भएको छ मेरो टन्न फेरि हो, त्यस्तै दुखेको।
म त नसक्ने रहेछु त्यसो भए। ऊ अहिले दुःख भन्न थालिसक्यो।
पानीमा आत्तिने मान्छे त थोरै पानी नै आत्तिन्छ, आत्तिनु चाहिँ। अब रुममा आइपुग्ने हामी। यताको साथीहरू के गर्छ, स्विमिङ तिमिङ सकाएर हामी चाहिँ रुमभित्र प्रवेश गरिसक्यौँ अहिले।